हामीले अझै पनि न्याय पाएको अनुभूति गरेका छैनौँ। हामी घरबाट यहाँसम्म आउनु पर्दाखेरि हामीलाई घरको चिन्ता लागिरहेको छ, घरमा भाँडा माझ्नु छ, घरमा छोराछोरी छन्, कतिपयले छोराछोरी यहीँ बोकेर ल्याउनु भएको छ, कतिपयका श्रीमानले गाली गर्नुहुन्छ कि भन्ने लागिरहेको छ, कतिपय घर परिवारको काम छुटेको छ भन्ने लागेको छ, धेरै जिम्मेवारी छ। तर पनि हामीले हाम्रो पार्टी र सङ्गठनमा आबद्ध भएनौँ भने हामीलाई कसले हेर्छ, कसले सहयोग गर्छ? हामीलाई अनेमसंघ क्रान्तिकारी महिला सङ्गठन त्यसैका लागि स्थापना भएको हो, जो शोषित पीडित महिला हुनुहुन्छ, जो एकदमै दुखी महिलाहरू हुनुहुन्छ, जो श्रमजीवी महिला हुनुहुन्छ, जो दलित महिला हुनुहुन्छ, जो पिछडा वर्गको महिलाहरू हुनुहुन्छ, जो थारू समुदायका महिलाहरू हुनुहुन्छ, जो एकदमै विपन्न महिलाहरू हुनुहुन्छ, त्यसैका न्यायका लागि एउटा जुझारु सङ्गठन अनेमसंघ क्रान्तिकारी सङ्गठनको उत्पत्ति भएको र यस सङ्गठनले तपाईँ हाम्रो पीडालाई हेर्नेछ अवश्य पनि।
दिदी भन्नु बिस्तारै बिस्तारै।
र तपाईँ हामी एकजुट भएर गयौँ भने असम्भव भन्ने कुरा केही पनि छैन कमरेड दिदीबहिनीहरू। हो, काम सबैले गर्नुपर्छ। हामीले काम गर्छौँ, बिहान उठेदेखि साँझ नसुतुन्जेलसम्म हामीले काम गर्छौँ, हाम्रो कामको कुनै मूल्याङ्कन हुँदैन। पुरुषहरू कमाउन जानुहुन्छ, दिनको 500 रुपियाँ ल्याउनुहुन्छ, उहाँले चाहिँ यति पैसा ल्याएँ भनेर फुर्ती लाउनुहुन्छ, हो कि होइन? होइन भने भन्नुहोस् मलाई, हो कि होइन? हो। हामीले बिहानदेखि साँझ नसुतुन्जेलसम्म काम गर्छौँ र त्यो काम अरू कसैले आएर गरिदिन्थ्यो भने दिनमा 500 रुपियाँ 1000 रुपियाँ उसलाई पनि त दिनु पर्थ्यो, होइन र? त्यति काम हामीले पनि गरेका छौँ, तर हाम्रो कामको कुनै मूल्याङ्कन छैन। तर सङ्ख्यात्मक रूपले आधा धरती आधा आकाश ओगटेका हामी महिला दिदीबहिनीहरू गुणात्मक रूपले हामी धेरै छौँ, सङ्ख्यात्मक रूपले धेरै छौँ, तर पनि हाम्रो उपस्थिति एकदमै कमी देखेँ, दुःख लाग्यो मलाई। तर यो उपस्थिति पनि एकदम मूल्यवान छ, प्रतिनिधिमूलक छ। तपाईँहरूले हरेक समुदायको, हरेक क्षेत्र र हरेक वर्गको प्रतिनिधित्व गरेर आउनुभएको छ। हजुरहरूले सुनेर बुझेर गएका कुराहरू आफ्नो समुदायमा सबैलाई भन्नुहुनेछ र हाम्रो अनेमसंघ क्रान्तिकारी के हो भन्ने कुरा तपाईँहरूले सबै समक्ष राख्नुहुनेछ भन्ने कुरा मलाई लागिरहेको छ। र कमरेडहरू, हाम्रो सङ्गठनको बारेमा त यो रह्यो र अर्को कुरा हाम्रो पार्टीको बारेमा र मलाई कता कति डर लाग्छ र हाम्रो हुन त
मैले तयार गर्दैछु, यसमा दिनु एकछिन अगाडि पछाडि गर्नु।
हाम्रो पार्टीले यस्तो गर्ला भन्ने कुरा मलाई लाग्दैन, तर पनि 50% भन्दा पनि हामी 60% महिला पुरुषको दाँजोमा छौँ, तर पनि हामी चाहिँ मञ्चमा बस्दा कन्जुसाइ हुन्छ र हरेक तह र तब्कामा बस्दा कन्जुसाइ हुन्छ, त्यस्तो नहोस्। तर हाम्रो पार्टीमा चाहिँ त्यस्तो भएको छैन। हाम्रो पार्टीले चाहिँ 50% होइन 60% महिलालाई अधिकार दिन्छौँ, 100% नै अधिकार दिन्छौँ भनेर भनेको छ र हाम्रो पार्टीमा सम्झौता त्यो पनि भएको छ र हामीले चाहिँ 60%को 100%को नै हामीले दावेदार हो। हामीले चाहिँ चाहेपछि जे पनि गर्न सक्छौँ। हामी राष्ट्रपति बन्न सक्छौँ, प्रधानमन्त्री बन्न सक्छौँ, पाइलट बन्न सक्छौँ, इन्जिनियर बन्न सक्छौँ, हरेक तह र तब्कामा महिलाको ठाउँ ओगट्न सक्छौँ र पुरुषले गर्न सक्ने काम पनि हामीले गर्न सक्छौँ। र हामीले चाहिँ केही पनि आफूले नहिचकिचाइकन, आफू पछाडि नपडिकन हाम्रो महिला सङ्गठनलाई अगाडि बढाउने कुरामा तपाईँहरूको पनि अहम भूमिका रहेको छ। र म चाहिँ बर्दिया जिल्लादेखि यहाँसम्म आउँदै गर्दा बाटोमा बसमा आउँदै थिएँ, ठाउँ ठाउँमा हाम्रा पार्टीका नाराहरू लेखिएका थिए, नेकपा माओवादी केन्द्रका नाराहरू लेखिएका थिए र नेकपा माओवादी केन्द्रसँग विभिन्न भातृ सङ्गठनहरू पनि छन्।
सम्झना, यो गरेर यो तिमी भिडियो खिच, यो थिए त्यो ऊ त्यहाँ उभेर दियो, यत्तिकै समातिराख्नु उहीँ उतिको बोलिबस्छ नि तिमीले।
अखिल नेपाल किसान सङ्घ, अखिल नेपाल मजदुर सङ्घ, अखिल नेपाल महिला सङ्घ, अखिल नेपाल विद्यार्थी सङ्घ, अखिल नेपाल पत्रकार सङ्घ, सम्पूर्ण सङ्घहरू छन्, सम्पूर्ण भातृ सङ्गठनहरू छन् र भातृ सङ्गठनहरूका नारा पनि लेखिएको भए एकदमै राम्रो हुन्थ्यो भन्ने कुरा लागेको छ। र जो हजुरहरूले कैलालीमा गर्नुभएको छ, कैलाली पार्टीले गरेको छ र यहाँका संयोजकले गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै म अनेमसंघ क्रान्तिकारीको केन्द्रीय समितिको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ। हाम्रा पार्टीका नाराहरू देखेँ, मलाई खुसी लाग्यो। र कमरेडहरू, हामी महिला हौँ, हामीले बच्चा जन्माउँछौँ र हामीले चुलो चौकोको पनि काम गर्छौँ र हामीले सामाजिक काम पनि गर्छौँ र त्यसै गरेर हामीले राजनीतिक काम पनि गर्नुपर्छ। राजनीतिमा पनि हामीहरू पछाडि पर्नु हुँदैन।
सबैभन्दा महत्त्वपूर्ण कुरा राजनीति हो। राजनीतिमा हामी पछाडि पऱ्यौँ भने सबैतिरबाट हामी पछाडि परिन्छ। राजनीतिमा अगाडि हुनको लागि सबै कुराहरू, म पनि महिला हो, मैले पनि तपाईँहरू जस्तै काम गर्नुपर्छ।
खै एउटा हेल
बिहान उठेर सबै कुराको व्यवस्थापन गरेर यहाँ समक्ष आउन पुगेँ, तपाईँहरूले पनि त्यसै गर्नुभयो।
खानु त पऱ्यो, आफूलाई पनि बचायो
र पार्टीको बैठक, पार्टीको सङ्गठनको काम गर्नका लागि कमरेडहरू ध्यान दिनुहोस् है, खाना खाँदै गर्दै कुरा पनि सुन्नुहोस् है कमरेडहरू।
ए गिलास
कमरेडहरू, तपाईँहरू खाना चिया खाँदै हुनुहुन्छ तर अतिथि टाढाबाट आउनुभएको छ। हेर्नुहोस् है, केन्द्रीय उपाध्यक्ष आउनुभएको छ। तपाईँहरूले कुरा सुनिदिनु भएन भने यो कार्यक्रमको कुनै मतलब रहँदैन। नसुन्ने भएको हुँदा एकछिन रोकिदिएर एकछिन नभए हल्ला नगरिकन सुनिदिनु होला।
त्यस कारणले कमरेडहरू हामीले चाहिँ सबै काम कर्तव्यहरू निभाउनुपर्छ। काम कर्तव्यहरू निभाउनका लागि हामीले मात्रै गर्नुपर्छ भन्ने होइन, घरमा हामीले सहजीकरण गर्न सक्छौँ। बिहान सबै कुरा व्यवस्थापन गरेर पार्टीको काममा उपस्थिति हुन सक्छौँ र पार्टीले विभिन्न कार्यक्रमको आयोजना गर्छ। त्यसमा पनि हाम्रो अखिल नेपाल महिला सङ्गठन कैलालीले पनि पार्टीको कामलाई सहयोग गर्नेछ र पार्टीका जिम्मेवार व्यक्तित्व पार्टीको उपाध्यक्ष नै यहाँ उपस्थित हुनुभएको छ, उहाँले पनि धेरै कुराहरू राख्नुहुनेछ र तपाईँहरूले आफ्नो जिम्मेवारी वहन गर्दै र अलि स्वास्थ्य स्थिति मेरो त्यस्तै छ, त्यो भएर अलिकति धेरै मैले बोल्न खोजिरहेको थिएँ, बोल्न सकिरहेको छैन कमरेडहरू, साह्रै असहजिलो भइरहेको छ मलाई।
लिनु
र हाम्रा पार्टीका उपाध्यक्ष कमरेडले पनि सबै कुराहरू राख्नुहुनेछ, धेरै कुराहरू। र तपाईँहरू जो जति आउनुभएको छ कैलाली जिल्लाका कमरेडहरू, तपाईँहरूले पार्टीको सङ्गठनमा पनि तपाईँहरूले साथ दिनुहोला र भातृ सङ्गठनमा विभिन्न हाम्रा भातृ सङ्गठनका कार्यक्रमहरू पनि हुन्छन्, ती कार्यक्रमहरू पनि तपाईँले अनेमसंघ क्रान्तिकारीको झन्डा फहराउनुहोला।
चिया देऊ त।
र हाम्रो आधा हिस्सा आधा धरती ओगटेका हामी महिला दिदीबहिनीहरू हामीले चाहिँ कुनै काम गर्दा पनि पछि पर्नु हुँदैन। हामीले चाहिँ घरदेखि लिएर राष्ट्र निर्माणसम्मको कामहरू हाम्रो काँधमाथि आएको छ र हाम्रो जिम्मेवारी छ।
सुन्नुभयो? म त बोल्न आएन,
हाम्रो जिम्मेवारीलाई पुरा गर्नुपर्छ भन्ने कुरा हाम्रो जिम्मै रहेको छ।
कहिले कहिले नाक मात्रै बल्ल त आज अतिथि बनायो।
धन्यवाद हजुरलाई।
र
मैले कल गरेँ, हिजो लागेन।
हामीले चाहिँ कहीँ जाँदाखेरि पनि आफू आत्मनिर्भर हुनुपर्छ र यसले गर्देला र हामीले खाउँला, यसले गर्ला र यसले देला र हामीले खाउँला।
लगाएन कि लागेन। मैले तपाईँलाई खबर गर्ने भने उहाँसँग पनि कुरा राखेँ।